लाइसेन्स खारेज भएपछि हर्क साम्पाङको यो तर्क एकैछिन हेर्नुहोस् त।
लाइसेन्स भनेको त सर्टिफिकेट हो, तपाईँको एकाडेमिक सर्टिफिकेट जस्तो हो, त्यसलाई किन रिन्यू गरिरहनु भयो? तपाईँलाई पुरै तपाईँको छैन के अरे परीक्षण गरेर परीक्षा लिएर तपाईँलाई सर्टिफिकेट दिइसकेपछि होइन, त्यो सर्टिफिकेटलाई रिन्यू गरी तपाईँले तपाईँको छैन एकाडेमिक सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ।
भिडियो हेर्नुभयो नि, एक अन्तर्वार्तामा हर्क साम्पाङ आफैले घुमौरो शैलीमा आफ्नो लाइसेन्स फेल भएको स्वीकारोक्ति गर्नु भएको छ। उहाँले लाइसेन्स भनेको सर्टिफिकेट भएको र लाइसेन्स रिन्यू गर्नै नपर्ने तर्क व्यक्त गर्नु भएको छ। परीक्षामा पास भएका विद्यार्थीको सर्टिफिकेट फेरि फेल हुन्छ र भन्दै उल्टो पत्रकारसँग प्रश्न गर्दै लाइसेन्स रिन्यूको विषयमा गलत व्याख्या गर्नु भएको छ। कानूनमा लेखिएको विषयले समेत उहाँले गलत व्याख्या गर्दै उक्त तर्क दिनुभएको हो। अहिले उहाँले दिनुभएको तर्क सामाजिक सञ्जालभरि भाइरल बनिरहेको छ भने हर्क साम्पाङमाथि नै आलोचना बढेको छ। प्रहरीले हर्कलाई चिट समेत काटिसक्दा पनि उहाँले उक्त चिट एआईले काटेको भन्दै प्रहरीमाथि नै प्रश्न उठाउनु भएको छ। एक हातले मोटरसाइकल चलाउन नपाउने नियम कुन कानूनमा छ, कुन दफामा छ भन्दै उहाँले अन्तर्वार्तामा प्रश्न राख्नु भएको छ। आफूलाई कुन कसुरमा कारवाही गरिएको हो र कुन दफामा टेकिएर कारवाही गरेको कानूनको एक एक विषय उक्त कारवाहीसँग जोडिएर प्रहरीले आफूलाई जानकारी दिन आउनुपर्ने हर्क साम्पाङको माग छ। उता प्रहरीले भने उक्त चिट हर्क साम्पाङकै लागि काटेको जानकारी दिएको छ। हर्क साम्पाङ प्रहरी समक्ष नआइसके पश्चात उक्त चिट काटेर हर्कलाई पठाइएको समेत प्रहरीले जानकारी दिएको छ। चिटमै उल्लेख गरिएको नामकै आधारमा पनि हर्क साम्पाङलाई जरिवाना पनि तिराइएको छ। अहिले उक्त विषय आफू स्वीकार्न चाहनु हुँदैन। त्यसो त हर्क साम्पाङको लाइसेन्स नै खारेज भइसकेका कारण उहाँलाई थप जरिवाना लाग्ने निश्चित छ। लालीगुराँस.कमले केही दिन अगाडि पाएको प्रमाणको आधारमा पनि उहाँले 2016 पछि लाइसेन्स समेत रिन्यू गर्नु भएको छैन। लामो समय लाइसेन्स रिन्यू नगरे लाइसेन्स स्वत खारेज हुने नियम छ। कानुन त उहाँको लाइसेन्स खारेज भइसके पश्चात पनि सोही लाइसेन्स बोकेर मोटरसाइकल चलाइएमा कारवाही हुने निश्चित छ। उहाँ मेयर हुँदा पनि सोही लाइसेन्स प्रयोग गरेर मोटरसाइकल चलाइएको पाइएको छ। लाइसेन्स समयमा रिन्यू नगर्नेहरूको संख्या नेपालमा प्रशस्तै छन्। कतिपयले जानेर बुझेर या नबुझेर पनि लाइसेन्स रिन्यू नगर्ने प्रचलन छ। अहिले एउटा लाइसेन्स 10 वर्षसम्म प्रयोग गर्न पाइने नियम छ। तर हर्क साम्पाङले करिब 10 वर्ष पहिले नै लाइसेन्स रिन्यू नगरे पश्चात उहाँको लाइसेन्स फेल भएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई लापरवाही सवारी साधन चलाएको कसुरमा ट्राफिक प्रहरीले चिट काटेको थियो। उक्त चिटको विषयमा अहिले पनि विवाद उस्तै छ।
यो गोरुको कुरा सुन्नु त एकचोटि।
यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
यसलाई चाहिँ नेपाली जनताको अलिअलि फ्रेस गु खुवाउनुपर्छ कि बिहान बिहानै तातो तातो होइन हगेर यसलाई चाहिँ गु टक्क चाहिँ यसलाई नत्र भने यसको बुद्धि आउला जस्तो लागेन। त्यही नियम कानुन सर्वसाधारणलाई चाहिँ लागु हुने। अनि यसको अहिले लाइसेन्स रिन्यू फेल भए पछाडि अनि यसले भनिरहेछ कि यो नियमै गलत छ, नियमै खारेज हुनुपर्छ, लाइसेन्स भनेको रिन्यू गर्नु। यो मोजीले अनि देशको विकास गर्ला त? यस्तो पाराले यसको यस्तो यस्तो धारणा छ कि यसको, अनि यसले यस्तो खालको कुरा गरेर देशको विकास बनाउला त? अझ प्रधानमन्त्री बन्ने यो थुक्के तेरीमा झ्याक्ने, तेरो औकात, तेरो सोच, तेरो दिमाग। यसले त गु नै खा होला यार, यसले भात खा त होइन यार, महाकसम यार, धरानतिरको गु यसले सोरेरै खा होला, त्यही भएर यसको बुद्धि यस्तो भयो कि। होइन भने भात खाने मान्छेको बुद्धि चाहिँ यस्तो चाहिँ हुँदैन है, होइन? भात खाने मान्छेले चाहिँ धेरै राम्रो तरिकाले सोध्छ होइन। एउटा सांसद जस्तो मान्छे होइन, होइन सांसद हो नि त यार, सांसदले के बोल्नुहुन्छ के बोल्नु हुँदैन, के सही के गलत नियम बनाउने ठाउँमा छ नि त। अहिले आफ्नो लाइसेन्स रिन्यू फेल छ, त्यस पछाडि भन्दैछ कि लाइसेन्स भनेको सर्टिफिकेट हो, रिन्यू गरिराख्नुपर्छ र भनेर नियम कानुनलाई केही मजाक उडाइरहेछ क्या यसले। यसले देश बनाउने अरे, अनि यो देशको प्रधानमन्त्री हेर्ने थुक्क जा गएर गुमा मुन्टो गाडेर मरे यार। तँ जस्तो मान्छे बाँचेर यो देशको होइन अलिकति 60-70 केजी 80 केजी भने भार नबढा के, गुमा मुन्टो गाडेर मरे हुन्छ। देशको भार बनेर नबस यार, सरकारी तलब भत्ता खाएर थुक्क गधा।
2-4 दिन अगाडि हर्केको लाइसेन्स रिन्यू नभएको कुरालाई लिएर चाहिँ अब धेरै साथीहरूले हर्केको चाहिँ अब मजाक उडाएको थियो होइन, धेरैले आलोचना गरेको थियो। तर मलाई चाहिँ त्यो कुरामा खासै मतलब थिएन, मैले केही भनिनँ होइन।
तर मैले हिजो हर्केको एउटा इन्टरभ्यू देखेको कि अब हर्केले अब स्वीकारेको चाहिँ छैन उसको लाइसेन्स रिन्यू नभएको कुरा चाहिँ होइन, तर इन्डाइरेक्टली कुराहरू सुन्दा चाहिँ के बुझियो भन्दाखेरि हर्केको लाइसेन्स रिन्यू चाहिँ छैन र उसले जाना जानै अब रिन्यू नगरेको जस्तो देखियो होइन। त्यो इन्टरभ्यूमा चाहिँ अब हर्केले के भनेको छ भन्दाखेरि अब एकचोटि एक्जाम दिएर पास भइसकेपछि अब म पास भएँ भन्ने कुरा प्रमाणित गर्नको लागि बारम्बार किन त्यही कुराको एक्जाम दिने, किन चाहिँ अब त्यही कुराको लागि चाहिँ बारम्बार सरकारलाई पैसा तिर्ने टाइपको कुरा गरेको छ कि। अनि मलाई चाहिँ यो कुरा चाहिँ हर्केको ठिकै लाग्यो है। किन चाहिँ अब त्यो बारम्बार लाइसेन्स रिन्यू रे, ट्याक्स तिर्ने रे किन गरिराख्ने भने हामीले किन गर्ने? ऊ जमानादेखि के होइन, ऊ जमानादेखि चल्दै आएको छ कि यो कुरा होइन। अब हामीले के अरे ट्रायल दिन्छौँ अनि रिटर्न एक्जाम दिन्छौँ होइन, पास गर्छौँ, त्यसपछि अब के अरे लाइसेन्स लिन्छौँ, ट्याक्स नै तिरिरहेको हुन्छौँ होइन। एकचोटि तिरेपछि सक्यो त भने, एकचोटि अब ट्रायल दिएपछि सक्यो, एकचोटि अब ट्याक्स तिरेपछि सक्यो त भने यो लाइफ टाइम किन तिरिराख्ने भने हामीले चाहिँ यो कुरा चाहिँ मलाई सही लाग्यो कि किन तिर्ने। अब हामीले वर्षै पछि होइन बाइकको कर तिरिरहेको हुन्छौँ होइन, अनि लाइसेन्सहरूको नि अब 5-5 वर्षमा चाहिँ अब ट्याक्स तिरिरहेको हुन्छौँ होइन। किन तिर्ने के? ट्याक्स तिर्या जस्तो हो, बाटो कतै बनाइदिया छ? छ छैन नि होइन। अनि यो ट्याक्स तिरे अनुसारको अब केही अब राइडरहरूलाई अथवा ड्राइभरहरूलाई सरकारले कुनै सुविधा दिएको छ? छैन नि होइन। अनि किन चाहिँ हरेक 5-5 वर्षमा लाइसेन्सको लागि चाहिँ अब हामीले ट्याक्स तिर्ने, अनि हरेक वर्ष चाहिँ किन यो बाइक गाडीहरूको चाहिँ ट्याक्स तिर्ने के? किन तिर्ने? कि चकिलो होइन स्मुथ बाटो साटो बनाइदियो होइन, खाल्डाखुल्डी केही नभएको, त्यो मलाई बाटो साटो चाहिँ बनाउनु छैन होइन, अनि ट्याक्स चाहिँ तिरिराख्नु पर्ने रे। सो हर्केले उठाएको यो विषय चाहिँ, बोलेको यो कुरा चाहिँ मलाई एकदमै सही लाग्यो होइन साथीहरू। तपाईँहरूमध्ये को कोलाई ठिक लाग्यो, को कोलाई ठिक लागेन त्यो चाहिँ मलाई थाहा भएन। अब यसो भन्यो भन्दैमा फेरि मक्ख परेको होला हर्केको सेनाहरू, ओहो यसले नि हर्केलाई चाहिँ राम्रो भन्न थाल्यो है भन्ने भइरहेको होला होइन। यत्रो नि गर्दिनँ त्यो गुवाचेलाई समर्थन चाहिँ होइन। जस बोलेको कुरा चाहिँ ठिक लाग्यो भने हर्के त मेरो अगेन्स्ट हो। यदि मैले हर्केलाई समर्थन गरेर यो देश आजको भोलि नै बन्छ भने नि गर्दिनँ म, नो।
कहिले फेल भएको रहेछ होइन है?
रिन्यू नगरेर चाहिँ फेल भएको।
अब सुन्नु न, फेल भयो भन्नुभयो नि तपाईँले, मैले भने त एकचोटि तपाईँले पास गरेको इक्जाममा फेरि फेल भयो भने को हो त्यो?
अनलाइनमा मुख छाड्नेहरूलाई के कस्तो कारबाही गर्छ? बा तिमीले सोधेको, तिमीले सभामुखले त भन्नेको अस्ति सभामुखले त भन्ने तिमी होइन। पहिला आफू सुध्र, पहिला आफू सुध्र, आफू राम्रो बोला, आफू सुध्र। मुख छाड्ने खालका लेखेर नहाल, चाहिने मुद्दा उठाऊ। सरकारका हरेक कुरामा विरोध जनाउनुपर्छ भन्ने छैन, जहाँनिर उठाउनुपर्छ विरोध उठाउनुपर्छ त्यहाँ विरोध जनाऊ, तर सबै कुरामा होइन। सरकारलाई पनि सहयोग गर, चाहिने मुद्दा लेखेर हाल, त्यहाँनिर ताली आउँछ कि गाली आउँछ त्यति बेला कुरा गर हामीसँग, त्यति बेला कुरा गर। तिमीले चाहिने मुद्दा उठाउँदाखेरि पनि त्यहाँनिर गाली आएछ भने म कान काटेर भुइँमा राखिदिन्छु, त्यहाँनिर ताली आउँछ। तर तिम्रो लेखाइ हेर, तिम्रो बोलाइ हेर, पहिला तिमी सुध्र न। तिम्रो के हो त्यस्तो नाथे, त्यस्तो मुले प्रधानमन्त्री सभामुखलाई खुद रोस्टरमा बसेर तिमी त भन्छौ भने तिमीले लाज हुँदैन यो खालको बोल्नलाई? तिमीलाई लाज हुँदैन? अब भट्टीमा बसेर रक्सी घिच्नसम्म घिच्ने, उनी बाहिर निस्किसक्दा नालीभित्र पस्ने, खुट्टै नटेकिने गरी जिब्रो लौरो बनाउने गरी जिउै लौरो बनाउने गरी रक्सी घिच्ने, बाहिर नालीमा सुत्ने, अनि यस्ता खालकाले अनि दिनमा दुई तिनचोटि चिया पिउने मान्छेलाई लेक्चर दिँदा हुन्छ? ना, हुँदैन, किनकि सुहाउँदैन। खुद जडा भएर चिया तिनचोटि पिउने मान्छेलाई लेक्चर दिन मिल्दैन। तर जसले दिनको एकचोटि चिया पिउँछ, कहिले काहीँ झुकेर पिउँछ, तातो पानी चिसो पानी बढी पिउँछ, त्यसले लेक्चर दिन मिल्छ। चियामा चिनी बढी हुन्छ नखानु, यसले हेल्थलाई पनि राम्रो गर्दैन भनेर झडुले होइन। तिमी त्यही गर्दैछौ। तिमीलाई कसले सिकाउँछ? तिमी आफू हेर्दैछौ आफूलाई? Look yourself first. बा तँ भन्छौ सभामुखलाई ऊ आडेन्द्रै गुजी र सुजी भन्छ, बेइज्जती, के बोल्नुपर्छ के बोल्नु पर्दैन, के लेख्नुपर्छ के लेख्नु हुँदैन अझै थाहा छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेर या नम्बर भन्दाखेरि ख्वात्तै टिकटक उडो। अनि you want to ask now question? बा तिमी अहिले क्वेसन सोधेको, तिमीले क्वेसन सोधेको? बै you don't have to write ask to question. Why is bullying? No, no, you need to look yourself first. ल त ठोकिदिएको मैले जान्ने नजाने इङ्ग्लिस।
बै तँ भन्न भ्याएको छ त्यो मुले अरे यो मुले अरे। इतिहासमा पहिलो व्यक्ति हो हर्क साङपाङ भनेको, जसलाई लाज सरम केही छैन, जेमुमा आयो त्यो बोलेर बसेको छ। सकिगयो नि। हिरो मेयर जितेको बेलामा हिरो, अहिले आएर जिरो। मेयर जितेको बेलामा सबैले हर्क साङपाङ ज्यू हर्क साङपाङ सर भनेर मानेर हरेक नेपालीको मनमुटुमा बस्न सफल भएको व्यक्ति अहिले आएर त यी खुत्यो जिरो। राम राम राम। आफू सुध्र, आफू भलो जगत भलो। सुनेको छ कि छैन? आउँछ कि आउँदैन यसमा? यो भित्र त्यहाँ भनिन्छ कि भनिँदैन? हो, आफू भलो जगत भलो। तिमी आफू भलो हौ, आफू गतिलो हौ। तिमीले मान्छेले गलत बनाएछौ भने म मेरो नाम फेरिदिन्छु। होइन भने तिमीले चुनाव जितेका बेलाको गर, तिम्रो टिकटकको गर हेर कमेन्टहरू, तिमीले राम्रा मुद्दा उठाएको बेलाको गर कमेन्ट हेर, त्यहाँ गर। बेइज्जती, आफूलाई के बोल्नुपर्छ के बोल्नु पर्दैन थाहा हुँदैन। राम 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 भगवान। आफूले नचाहिने नलेख्ने हो, सकियो कुरो, बोलिसक्नु भयो। अनि तिम्रा पार्टीकालाई पनि भन, तिम्रा पार्टीकालाई भन, तिमीलाई अलिकति लाज लाग्छ कि लाग्दैन? त्यो एउटा त्यो इलामेली कान्छो भन्ने यहाँ बाहिर मलेसियामा कहाँ छ, त्यसले हिजो म इजरायलमा काम गर्छु, विपिन जोशीले हमासले लगेर मार्दाखेरि त्यसले बोलेको याद छ? त्यसले के बोलिरहेछ तिमीलाई याद छ? म कसम मलाई एउटा कोही राष्ट्रिय त्यस्तो खालको बोल्ने व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हुनु भने त त्यसलाई त त्यो जहाँ बसेर चाहिँ त्यही गएर किचेर त्यसको गीत निकालेर मारिदिन्छौँ हामी सबैजना भेला भएर। कसैलाई पनि राइट छैन। त्यो विपिन जोशीका ठाउँमा एउटा विपिन राई होस् अथवा विपिन लिम्बू होस् अथवा विपिन भुजेल होस्, विपिन राजवंशी होस्, जोसुकै होस्, त्यो खालको तुच्छ शब्द, त्यो खालको शब्द लगाएर एउटा व्यक्तिलाई बोलेको थियो, त्यसरी अपहरणमा परेर अर्काको देशमा अरब आतङ्ककारीले लगेर मार्दाखेरि त्यो खालको शब्द राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टरले बोलोस्, एकैचोटिमा पन्च हानेर यो खालको मुड्की हालेर गीती छरिदिन्छु, सकिएको नि म छरिदिन्छु। तर तिमीहरूले के गर्यो? त्यसैलाई उचालेर बसिरहेछौ, याद छ कि छैन? तिमीहरूका सपोर्टरको हेर हिजो रमेश प्रसाईले के भन्दैछ, लाज लाग्छ कि लाग्दैन? अनि तिमी बोलेर बस्छौ अहिले, जस्तो बाउ त्यस्तै छोराछोरी। शिक्षा यसरी नै सिक्ने हो, बुझ्या हो नि? शिक्षा सिक्नलाई नि परिवारको पनि चाहिन्छ, पार्टीको पनि एउटा भूमिका हुन्छ क्या त्यहाँनिर। पार्टी हेर पहिला कस्तो छ, पार्टीको नेता हेर पहिला कस्तो छ, अनि तिम्रा भरौटीहरू हेर एकचोटि कस्तो छ। जब मान्छे शारीरिक रूपमा अपङ्ग भएको मान्छेलाई यसरी हेपेर बोलिन्छ नि, भोलि आइपुग्छन् घरमा, भोलि त्योभन्दा अझै गाह्रो भएका छोराछोरीहरू घरमा जन्मिन्छन्, भएन भोलि एक्सिडेन्ट भएर त्योभन्दा साह्रो स्थितिमा चाहिँ आफू पुगिन्छ। कसले देखेको छ 10 सेकेन्ड पछाडि के हुन्छ भनेर? तिमी बोल्छौ अहिले, तिमी बोल्छौ अहिले, भोइ लाज हुँदैन बोल्नलाई, हुँदैन। राम्रो बोल्छौ राम्रो भेट्छौ, नराम्रो बोल्छौ योभन्दा गैतर भेट्छौ। तिमी बोल्दैछौ होइन कमेन्ट गर्नलाई 100 रुपियाँ दिएको छ भनेर, ना 100 रुपियाँ म भने जति पैसा कमाउँछु यहाँनिर, इजरायलमा काम गर्छु म। म गाली गर्दैछु तिमीलाई, तिम्रो व्यवहारलाई गाली गरेको, कसले पैसा दिने मलाई? म मेरो काम गरेर पैसा कमाउँछु, गु मुत सबै गर्छु म, मेहनत गरेर कमाएको पैसालाई म तिमीलाई गाली गर्दैछु। बालेन्द्र शाहले मलाई किन पैसा दिनु र? तालपरे हामी दिने हो। एहे पैसा दिएर तिमीहरूका चाहिँ होला पैसा दिएर उता विदेशतिर कताबाट, त्यो कोड त जतासुकै पुग्छ होइन त अहिले। त्यसको नाम अहिले हर्के हो, क्युआर कोड होइन, हर्के। धेरैमा बेइज्जती, आफू सुध्रिने हो पहिला अनि अरूले बोल्ने हो।
ओ घन्टे सरकार, इलामको त्यो रातद्वालीमाथि तपाईँ हिँडेर जानु पर्दैन, कस्तो चिल्लो गाडीमा चढेर गएको, सेतो जुत्ता सेतो कपडामा यसो हिलो दलेर जानु पर्दैन? अनि यत्रो वर्षसम्म के हेरेर बसेको थियो र नि घन्टे सरकार? म्या पुल बनाउनु पर्ने होइन घन्टे सरकार? यत्रो 30-40 वर्षसम्म इलाममा गाह्रो भएन? इलामे जनताहरूलाई गाह्रो हुन्छ कि के अरे? अनि इलाम झन् सदरमुकाम है, अनि इलाम सदरमुकाम अनि पर्यटक क्षेत्र, अनि खै त अनि केही छैन त। जहिले नेपाली इलामको जनताहरूले शास्ति नै भोग्नुपर्ने के घन्टे सरकार? घन्टे सरकारले त अनि 30-40 वर्षसम्म हामीलाई चाहिँ के उयो नै गरेको? इलामे जनताहरूलाई चाहिँ के हेपेको? हेप्न पाइन्छ? त्यसरी पाइँदैन है हेप्न। न न हेप्न पाइँदैन ल सरकार, प्लिज।
मार्केटमा नयाँ स्ट्याटस आएछ है। 1 खर्ब रुपैयाँ युवा रोजगारीका लागि छुट्याउनुपर्छ, 20 लाख जनतालाई रोजगारी दिनुपर्छ। रोजगारी दिने काम पनि श्रमबाटै गरौँ न, क्युआरबाट पैसा उठाएर श्रम गरौँ, अनि कारखाना खोल्ने पनि पैसा त्यही क्युआरबाटै जुटाउँ, सहयोगबाट जुटाउँ। ऋण त नलिने भन्ने सिद्धान्त हो नि त श्रम संस्कृति पार्टीको। अब यो सरकारले त सबै विदेशी ऋण लिएछ। अब त्यो विदेशी ऋणबाटै लिएकोबाट 1 खर्ब पैसा छुटाउँदाखेरि त झन् ऋणको भारै थपियो।
अनि आफ्नो सिद्धान्त जुन श्रमबाट गराउने, सहयोगबाट गराउने भन्ने सिद्धान्तलाई छोडेर फेरि कहाँ राजसभाको सिद्धान्ततिर गइराखेको त? विदेशबाट पैसा ल्याएर, ऋण ल्याएर अनि 1 खर्ब छुट्याएर रोजगारी दिने कि पार्टी नै प्रवेश गर्न लागेको त होइन नि फेरि।
माटोको हली केटीहरू, तँहरूको राम्रो कपाल छ होइन, सुँगुरको बोसो खाएर राम्रो कपाल बनाएको छ। त्यही त भन्दैछु त, त ब्लेस छस् क्या बाल यत्रो लामो कपाल भएर, तर बुद्धि भने एउटा छैन जाठी। न तँलाई छोएको छु न तँलाई मैले केही गरेको छु। हजार अझ एकजना हाम्रो सिस्टरको पनि फोटो उठाएको उठाइ बोल्न, तेरो तर्क निकाल जाठी। यसो गर्ছি। छिक्ने त जाठीले मलाई दिदी सिदी भन्नु पर्दैन क्या। छिक्ने खुइली त छु त, के गर्छ त तेरो यो चाहिँ तेरो कहाँको भुत्ला परो। छिक्ने बोल्ल्या बोले बोल्ल्या बोले क्या, ज्याममा दिन्छु उठाइस् भने चाहिँ अब मासर खाते नि पाइछेर यो के अब त।
कुरा गरौँ हर्क साम्पाङको फ्यानहरूको, सपोर्टरहरूको है। तपाईँहरू जन्मजातै यस्तो सोझो सिधा हो कि होइन, अथवा के कुरा खाइसकेपछि यति सोझा सिधा भएको हो? एउटा भिडियो बनाएको थिएँ मैले होइन। अब त्यो भिडियोमा चाहिँ मैले हेरेकै थिइनँ कमेन्टहरू, तर कमेन्टहरू चाहिँ मैले हेरेको थिइनँ। मलाई इनबक्समै मेसेज आइसकेपछि बल्ल मैले हेरेको के, इनबक्समा त्यो लिङ्क राखेर चाहिँ मेसेज आउन थाल्यो मलाई, के हो कसो हो भनेर। अलिकति सभ्य शैलीमा गाली आएको थियो कि यसरी भन्न पाइँदैन भनेर। अनि भिडियोमा के थियो तपाईँहरूले हेर्नुभएकोहरूले त हेरिहाल्नुभयो, नहेर्नुभएको हो भनेदेखि चाहिँ म भनिहाल्छु। यही भिडियोमा मैले भनेको चाहिँ के थिएँ भनेदेखि यो बालेन शाहले अलि समय अगाडि नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा थियो नि त। अब यो कुरामा चाहिँ मैले के भनेको थिएँ भनेदेखि यसमा पनि हर्क साम्पाङकै गल्ती छ, उनले चाहिँ सदनमा आएर प्रधानमन्त्रीले बोल्नुपर्छ, जवाफ दिनुपर्छ, जवाबदेही हुनुपर्छ भनिरहँदाखेरि बालेनले आएर बोल्न पर्यो, त्यही भएर हर्क साम्पाङको गल्ती भनेर भनेको थिएँ कि। भन्न खोजेको कुरा चाहिँ के भनेदेखि एउटा हुन्छ नि त सटायर भन्ने कुरा थाहा होला यहाँलाई होइन, मलाई कस्तो सटायर हानेर बोल्यो भन्छ नि, त्यस्तै हो क्या। उसलाई चाहिँ त्यो विषयलाई चाहिँ लिएर चाहिँ मैले के गर्न खोजेको, कटाक्ष गर्न खोजेको नेपालीमा भन्ने हो भने होइन। अब कस्तो भनेदेखि जे कुरा गरे पनि हर्क साम्पाङ गलत हो नि त होइन। अहिलेको टाइममा क्या मैले धेरै त्यस्तो मान्छेहरू देखेको छु होइन, जसले चाहिँ यो टाइममा पनि हर्क साम्पाङलाई नै भनिरहेको हुन्छ क्या, जुनसुकै टाइममा उसले हर्क बाहेक के पनि हर्क साम्पाङप्रति यति अब्सेस्ड कि उनीहरू जे पनि कुरा चाहिँ हर्क साम्पाङसँग रिलेट गर्छ क्या, जुनसुकै कुरा पनि त्यतिसम्म अब्सेस्ड, ताकि जो चाहिँ सरकारमा छ त्यो मान्छेको चाहिँ मैले आलोचना गर्नुपर्छ अथवा त्यसले गलत काम गर्यो भने यसरी चाहिँ हामीले चाहिँ जनताले चाहिँ आवाज उठाउनुपर्छ भन्ने उनीहरूलाई चेतना छैन। त्यो चेतना नभइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यही हुन्छ कि जुनसुकै काम गरे पनि उनीहरूले हर्क साम्पाङ गलत देख्न थाल्छ होइन। त्यो खालको प्रवृत्तिलाई चाहिँ मैले सटाएर हानेर चाहिँ भिडियो बनाएको। अनि आखिरीमा के भएछ त, हाम्रो यो हर्क साम्पाङको फ्यानहरू, फलोवरहरू, उनीहरूलाई चाहिँ लागेछ ओहो यसले त गलत बोलिरहेछ, यसले त हर्क साम्पाङलाई दोष दिइरहेछ भन्ने लागेछ। कति सोझो कति सिधा के तपाईँहरू। तर हर्क साम्पाङजी यस्तै सोझो मान्छेहरूले तपाईँलाई फसाइदिन्छ है। म चाहिँ के भन्छु भनेदेखि सोझो मान्छेहरूलाई साँच्चीकै बुझाउनलाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। एउटा सेट बसेपछि बस्छ बस्छ होइन, उनीहरू चाहिँ सोझा हुन्छन्, सिधा मान्छेहरू राम्रा भन्छन् नि त, तर वास्तवमा सोझा सिधा मान्छेलाई कन्भिन्स गर्न धेरै टाइम पनि लाग्छ। अब यस्तै कुराहरू हेर्नु भने यस्तो सानातिना कुराहरूमै उनीहरू चाहिँ गाली गरिरहेछन्। अब कटाक्ष भन्ने पनि बुझेको छैन, मैले चाहिँ मजाक गरेको भन्ने कुरा नै, सटाएर हानेको भन्ने कुरा नै उनीहरूले बुझिरहेको छैन। तर मेरो घरमा दुईजना फलोवरहरू छ हर्क साम्पाङको, तर यस्ता छैनन्, उनीहरू चाहिँ मजासँगले बुझ्छन्, आलोचना पनि गर्छ हर्क साम्पाङको गर्नुपर्ने बेलामा होइन, सपोर्ट पनि मजासँगले गर्छ र सपोर्ट म यो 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 कारण चाहिँ गर्छु भन्ने पनि प्रष्ट भिजन छ उनीहरूसँग चाहिँ होइन। अब यो खालको हो, हेर्नुहोस्, फेरि पनि गाली गर्नुहोस् ल।
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने। आफ्नो लुगा त।
अरू कुरो त म धेरै भन्न चाहन्न यो बहिनीलाई हैन साथीहरू। यो चाहिँ हैन अरू गाली गलोच जे गरे पनि नेतालाई अब गाली गर्न पाइन्छ हैन, चोर, डाँका, फटा, दलाल, तस्करी, भ्रष्टाचारी हैन, बलात्कारी भन्न पाइयो, पाइन्छ पनि, नेतालाई गाली गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। तर यो शारीरिक रूपमा चाहिँ एउटा जोडेर जुन उहाँले भन्नुभएको छ हैन, शारीरिक अपाङ्गताको विषयमा चाहिँ उहाँ जोडेर भन्नुभएको छ, यो विषय चाहिँ एउटा मानहानि नै हो कि यो चाहिँ हैन। त्यस कारणले एउटा मान्छेको चाहिँ मानहानि नै भएको छ रमेश प्रसाईजीको चाहिँ। अब चाहिँ तत्काल गृहमन्त्रीज्यूले चाहिँ यो बहिनी कहाँ छ कि अब स्वदेशमा भए तत्काल अनुसन्धानको लागि चाहिँ सिआइबी परिचालन गरेर पक्राउ गर्नु पर्यो, देशमै छ भने हैन, विदेशमा छ भने इन्टरपोल लगाएर भने पनि उहाँलाई झिकाउनु पर्छ र अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। अब सुशासन, साँच्चीकै सुशासन स्थापित गर्न मन छ भने है यो सरकारले, यो बालेन सरकारले, सुदन गुरुङज्यू गृहमन्त्री भएर आउनु भएको छ, साँच्चीकै सुशासन स्थापित गर्न मन छ भने चाहिँ यो एक्सनमा जानुपर्छ उहाँहरू हैन। यो कसैको चरित्र हत्या गर्दाखेरि नि यो हदसम्म चाहिँ पुग्नु हुँदैन के, यो हदसम्म चाहिँ भन्नु हुँदैन। एउटा मान्छेको चाहिँ शरीरसँग जोडेर चाहिँ बोल्नु हुँदैन। भन्नु पाउँछ, नेतालाई गाली गर्न पाइन्छ, नेताहरूलाई आलोचना गर्न पाइन्छ, गाली गर्न पाइन्छ, चोर, डाँका, फटा, भ्रष्टाचारी, बलात्कारी भनेर आरोप लगाउन पाइन्छ। तर यो विषय चाहिँ के छ भने यो विषय चाहिँ अलिकति मानहानि नै भएको छ कि यो अपाङ्गसँग यो अपाङ्गगत विषय जस्तो छ यो हैन, योसँग जोडिएर बोलेको देखिन्छ यो बहिनीले। अब गृहमन्त्रीलाई चाहिँ म के भन्न चाहन्छु भने सुदन गुरुङज्यूलाई तत्काल यो भिडियो चाहिँ उहाँसँग पुर्याइदिनुहोस् र उहाँले तत्काल एक्सन लिनुहोस् है। अब तपाईँले गृहमन्त्रीज्यूले एक्सन लिनु भएन भने तपाईँको क्षेत्रकै हामी मतदाता हो हैन, गोर्खाको, तपाईँलाई त्यहाँको जनताले फेरि कालो झन्डा देखाउने स्थिति पनि आउन सक्छ हैन। किन भन्दाखेरि सुशासनको लागि भन्दा तपाईँलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको शक्ति दिएको हैन। कसैको मानमर्दन गर्दाखेरि पनि चुप लाएर बस्ने हैन, मानमर्दन त्योसम्म गर्न पाइन्छ के, जहाँसम्म चाहिँ मान्छेको चाहिँ शरीरको तुलना गरेर चाहिँ गाली गर्न पाइँदैन कि हैन। अरू त भन्नुहोस् न हैन, चोर भन्छ, बलात्कारी भन्छ, डाँका भन्छ, फटा भन्छ, भ्रष्टाचारी भन्छ, भन्न पाइयो। तर यो चाहिँ एउटा यो बहिनीले यो आउँदो साउँदो भनेको छ नि, यो चाहिँ एउटा मानहानि नै हो कि, सिधा मानहानि नै हो रमेश प्रसाईजीको। त्यस कारणले।
नमस्ते दिदी हो कि बहिनी हो, तिम्रो बच्चालाई गृहमन्त्री सुजन गुरुङले काखमा लिँदैमा भाइरल भएमा सधैँभरि हेर्न पर्छ? भाइरल को हुँदैन? कोही बोल्दामा भाइरल भएको छ, कोही चाहिँ नाच्दामा भाइरल भएको छ। सुजन गुरुङले ठेक्का लिएछ? काखमा लिएर भाइरल मेरो बच्चा हेर्न पर्दैन भन्छ। हेर्दैछ, गर्दैछ, गर्दैछ, गर्ला नि। जे पनि सुजन गुरुङले गर्न पर्दैन। तँलाई सुजन गुरुङले पाऊ भनेको थियो, सुजन गुरुङले रमाइलो गर भनेको थियो। मेहनत गर्न सिकाइ। यो चाहिँ एकदम मैले मान्दैन। फुइया त आइमे भयो भने आइमे जस्तो नै त्यसरी नि बोल्ने हो। ठिक छ ल, तँलाई दुःख भयो, तँलाई चाहिँ उस गर्यो, तेरो कुरो सुन्न गयो, उहाँ माइती घर बाहिर चाहिँ टेन्टभित्र बस्दाखेरि सुन्यो, तिम्रो छोरालाई काखमा लियो, तिम्रो छोरालाई 1000 रुपियाँ दियो, पैसा दियो, कति दियो, 1000 1200, अब कति दियो त्यो त देखेन, पैसा दियो। तर तँ बोलेको के हो त्यस्तो? हाँ, के अरे अम्लोले यस्तो दिँदा दिँदा पुरै निल्ने हो, निल्दे सुदन गुरुङलाई, तँलाई आनन्द हुन्छ भने। त्यो बोलेको मलाई मन परेन। को हुन भाइरल? भाइरल हुने जतिले सबैले हेर्न पर्छ। मलाई यस्तो कुरा एकदम अन्य कुरा मन पर्दैन क्या। जोसुकै होस्, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे राम्रो होस्, चाहे नराम्रो, कसैले अन्य बोल्नु हुन्न, कसैले नराम्रो गर्नु हुन्न। र जाने राम्रो बोल, नजाने बोल्दै नबोल। भन्न न, 5 वर्षसम्म चलाएकोहरूलाई आथ्यो तिमीलाई हेर्न, तिमी रोडमा बस्न आथ्यो, हेरेको थियो। भिडियो लामा हुन्छ, कुरा लामा हुन्छ, रिस उठ्छ मलाई। जे पाए त्यही बोल्दा। यो भिडियो हेर तैँले, बच्चा काखमा राखेर दुध खिलाउँदै हेर, त्यस्तो बच्चा हामीले नि पाएको।
सबैलाई नमस्कार साथी हो। आज दुईटा विषयमा एउटा भिडियो बनाउँछु क्या साथी हो। सर्वप्रथम चाहिँ यो खुइली भन्ने छ नि, यो डङ्किनी हो, यो डङ्किनीले है, यो डङ्किनीलाई भन्दैछु, जहिले पनि घन्टे भनेकी छे, घन्टे भनेकी छे, सारा नेपाली दिदीबहिनी दाजुभाइ आमा बुवाहरूलाई सधैँ सरापेकी छे नेपाली जनतालाई। जसले गलत गरेको देखेको छ आवाज उठाउन पाइन्छ, पाइँदैन भने होइन, तर गलत जसले गरेको छ त्यसलाई औँली उठाओस्, हामी केही भन्नेवाला छैन। यो नखराले सधैँ हामीलाई थुक्नुको कारण के हो? म के भन्छु भने नेपालमा भएका दिदीबहिनी दाजुभाइले यसको मुखभरि हगिदिनुहोस् क्या, यसलाई अलिकति गु खाएपछि यसको बुद्धि आउँछ होला। हरेक मान्छेको, हरेक नेपाली आफ्नो आफ्नो अधिकार हुन्छ, आफ्नो आफ्नो पार्टी हुन्छ, एउटा न एउटा पार्टीमा आबद्ध छन् सबैजना। तर यसले सधैँ घन्टे ग्याङ भने चाहिँ थुकै चाहिँ यसको मुखमा स्याउ स्याउ किरा पर्नलाई यसले थुक्नु पर्ने किन? यसो के खाइदिएछ हामी नेपाली जनताले? कस्तो बिहान बिहान उठ्दाखेरि साथी हो, म त कस्तो सिरिङ्गै छुटेर आएको क्या यसको थोपडा देखेपछि त। कहीँ नभए कि नखरालाई को कोसँग जानु छ, के के गर्नु छ गर्न। यहाँ सामाजिक सञ्जालमा आएर दुनियाँ नेपाली दिदीबहिनी नेपाली जनतालाई किन सराप्ने तँलाई त? अनि त्यहाँबाट अर्को फेरि अर्को छ फेरि माटे ग्याङ क्या, माटे ग्याङ रमेश परसाईलाई अन्धो भनेर कति सरापिराखेको सुन्छु। थुक्क हात र खुट्टा आँखा भइकन नि तिमीहरूभन्दा अपाङ्ग र अन्धो चाहिँ रमेश परसाई छैनन्। रमेश परसाईको आँखा मात्रै अन्धो, दिमाग नि प्रधानमन्त्री बन्ने लायकको छ। तेरीमा भतुवा हो, तिमीहरूले नचिनेर हुन्छ, हामीले चिनेका छौँ रमेश परसाईलाई। तेरीमा डाँका हो। आफ्नो आफ्नो अध्यक्ष चाहिँ 4 पाङ्ग्रे कारलाई र 2 पाङ्ग्रे बाइकलाई उस्तै देख्ने मान्छे अन्धो हुन्छ कि रमेश परसाई अन्धो हुन्छ? तेरीमा भतुवा हो। आफ्नो पार्टीले र आफ्नो मान्छेले चाहिँ जे बोले पनि हुने, जे गरे नि हुने, हामी हेरिरहनु पर्ने टुलटुल बसेर, केही बोल्न नपाइने। अनि केही बोल्यो भने घन्टिया ग्याङ भनेर सरापेखा सात पुस्तालाई पुग्ने गरी। तेरीमा डाँका हो। तिमीहरू चाहिँ हो अपाङ्ग क्या, रमेश परसाई होइन अपाङ्ग कि के हो साथी हो? तपाईँहरूलाई के कस्तो लाग्छ? लाइक कमेन्ट सेयर गर्नु। त्यो खुइलीको मुखमा चाहिँ गएर हगिदिनुहोस् क्या दुई चारजनाले, अनि बुद्धि पलाउँछ त्यसको। त्यो उमेरको मान्छेले कसले के सही के गलत केही नछुट्याउने। हुन त नखराको घरमा चुलो बल्दैन होला, रविलाई नसरापे, घन्टे पार्टीलाई नसरापे। सधैँ घन्टे भने कि छे, घन्टे भने कि छे, काहीँ नभए कि नखरा। आफ्नो काम गर्नु छैन, काम गरेर खानु नि नखराहरू।
लेखाउँ भविष्य आफ्नो आफै, अरू कोही आई बनाउँदैन यो देश। हेर्नुहोस् है साथीहरू, सुशासन ल्याएनन् बालेन दाई, एब्सोल्युटली सोल्युट गर्नुपर्छ यार, कसम यार। 21 तोपको सलामी दिनु पर्दैन। 35 वर्ष देश बेचेर खरानी पारेकाहरूलाई आज खरानी ग्याङहरूलाई राष्ट्रियकै सबैभन्दा लोकप्रिय हाम्रो प्रधानमन्त्री हाम्रो बालेन शाहले हेर्नुहोस् त, बालेन शाहले अहिले प्लास्टिकको युज गर्न नपाउने, सिंहदरबारभित्र प्रवेशलाई निषेध गरिदिनु भएको छ है। र सँगसँगै हेर्नुहोस् है के के कुरा, मेलम्ची खानेपानीलाई अगाडि बढाएको छ है साथीहरू। ओ my God, खानेपानीको लागि अभाव नहुने। प्रधानमन्त्री बालेन शाहले सरकारी निवास बालुवाटारमा प्लास्टिक जन्य पानीको बोतल प्रयोग नगर्न पनि निर्देशन दिनुभएको छ। त्यसको विकल्प स्वरूप मेलम्चीको पानी सिधै पिउन मिल्ने गरी धारा तथा वितरण प्रणाली व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको स्रोतले जनाउनु भएको छ। 21 तोपको सलामी देश बेचेर खानेहरूलाई सिकाउन आउँदै हुनुहुन्छ। सक्दो सेयर गर्नुहोस् न यार, बालेन दाई कति मन जित्नुहुन्छ क्या।
होइन, अख्तियारका मान्छेसँग प्रधानमन्त्री कार्यालयमा छलफल भयो भन्दैमा बुरुक बुरुक संसदमा चाहिँ फुच्चे पार्टीहरू उफ्रेका छन्। चार्जसिट ल्याएको छ, जिम्मेदारी केही छैन, न देश जनताप्रति रेस्पोन्सिबिलिटी छ, 30 वर्षसम्मको अकाउन्टेबिलिटी केही छैन। अहिलेसम्म बिगारेको, भ्रष्टाचार गरेको आफ्नै पार्टीका नेताहरू दुङदुङ्गी गनाएका, ऊ आर्जुलाई उतैबाट पक्राउ पुर्जी भइरहेछ, केपी ओली यतै पक्राउ परेका छन्, उतै पक्राउ परेका छन्, जो हेरो त्यही गनाएको छ। यस्तो अवस्थामा यिनीहरू के नैतिकताको कुरा उठाउँछन्? अनि अहिलेसम्म लु प्रधानमन्त्रीले बोलाएर त्यहाँ छलफल भइसकेपछि त राजधानी विभागको प्रमुख समेत पक्राउ परिसक्यो त। त्यत्रो काण्ड 12 अर्बको काण्ड गरिरहेको रहेछ त, र आर्जु देउबा माथि पक्राउ पुर्जी जारी भयो त। त्यत्रो काण्ड गराएको रहेछ नि त आर्जुले, लुकाएर छिपाएर बसेकी रहेछन्, नक्कली भुटानी शरणार्थी भन्दै जनताले भनिरहेको थिए, तर यत्रा यत्रा काण्ड पनि रहेछ नि त उनीसँग सम्बन्धित, त्यसै भागेकी होइनन् नि। अनि यिनीहरूले नैतिकताको आधारले आज बालेन सरकारले अलिकति अख्तियारलाई तिखार्न खोज्दाखेरि, यसलाई चाहिँ अलिकति साँध लगाउन खोज्दाखेरि, अनि एक्जिक्युसन र त्यो चाहिँ एक्जिक्युटिभ बडी र संवैधानिक अङ्ग भए पनि तालमेल त हुनु पर्यो नि त काम कुराको। मान्छे पक्राउ गर्नु पर्दो हो, त्योसँग सम्बन्धित मन्त्रालयका डकुमेन्टहरू सेयर गर्नु पर्दो हो अख्तियारलाई पनि। कैयौँ कुरा त सामञ्जस्य गरेर काम गर्न सकिने ठाउँहरू छन् नि त, होइन?
त्यस कारणले बोलाइनु, छलफल हुनु, टेबलमा बस्नु, गफसफ हुनु भन्ने कुरा त अन्यथा त होइन नि त, होइन? त्यसले गर्दाखेरि यो काममा अनि बालेन सरकारको चाहिँ अर्को जिम्मेदारी के पनि छ भने जनआन्दोलनको म्यान्डेट लिएर आएको छ। सारा भ्रष्टाचारी, अपराधी, दुष्टजनहरू जति सबैलाई कारवाही गरेर देशमा सुशासन स्थापना गर्ने भन्ने त्यही म्यान्डेट लिएर आएको छ। भनेपछि त त्यो म्यान्डेटमा त ऊ त काम गर्न चाहन्छ नि त। एक किसिमले भन्ने हो भने बालेन सरकारलाई यो सबै कारवाहीको अधिकार समेत जनताले दिएका छन्। एक किसिमको यो एडहक न्यायपालिका बराबरको शक्ति यो सरकारमा छ। अहिले उनीहरूले गर्न सकेनन् भनेदेखि जनता फेरि रुष्ट हुनेछन्, फेरि आगलागी हुनेछ, फेरि सडक सडकमा आन्दोलनहरू हुनेछ र देश सम्हाली नसक्नु भएर एउटा असफल राष्ट्रको रूपमा अगाडि बढ्नेछ। त्यस कारणले यत्रो एउटा बागडोर सम्हालेर एउटा चाहिँ राइट ट्र्याकबाट सुशासनको सम्भावनाहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्थामा त अख्तियार होस् कि जसको होस् नि, छलफल गर्नु पर्यो नि त बालनले। संवैधानिक अङ्ग भनेर त्यहाँ उनीहरू सुतेर बस्ने, भ्रष्टाचारीलाई कारवाही नगर्ने, त्यो त्यही भइरह्यो भने सरकार कसरी सफल हुन्छ? सरकारले गरेको एजेन्डा त कुनै पनि सफल हुँदैन। त्यसले गर्दा दबाब दिनुपर्ने ठाउँमा दबाब दिनुपर्छ, सल्लाह दिनुपर्ने ठाउँमा सल्लाह दिनुपर्छ र आवश्यक पर्दा नैतिक रूपले प्रेम राईहरू जस्ता असफल अख्तियार प्रमुखहरूले राजीनामा दिएर हिँड्नुपर्छ, होइन? यदि उनीहरूलाई अप्ठ्यारो भयो, यी प्रतिपक्षीहरूलाई अप्ठ्यारो फिल भयो भने तिमीहरू प्रेम राईलाई भन कि प्रेम राई, तिमी यो बालेनको सरकारको अन्दरमा काम गर्न सक्दैनौ, राजीनामा दिएर हिँड, सुरक्षित बस, विदेशतिर जाने कहाँ जाने जाऊ, अथवा तिमी हामीसँगै हिँडौँ, बाटो लागौँ झोला बोकेर भनेर भन, होइन? कुरो चाहिँ त्यसो हो। र प्रेम राईले त्यो ठाउँ खाली गरिदिए हुन्छ, अरू साथीहरूसहित कतिजना प्यानलै छोडेर जाने हो भने छोडिदिए हुन्छ, तर भ्रष्टाचारीलाई चाहिँ यो सरकारले पनि छोड्दैन र जनताले पनि छोड्दैनन् है त। चाहे अख्तियारले गरोस् या नगरोस्, सरकारले आफ्नो अनुसन्धानको आधारबाट पनि छोड्नेवाला चाहिँ छैन। त्यति चाहिँ कुरो बुझौँ।
नमस्कार सबैजनालाई। तपाईँहरूले यो माथिको स्ट्याटस त देख्नुभयो नि होइन, माननीय हर्क साम्पाङज्यूले लेख्नु भएको छ क्या हिजो। मलाई के भन्नु, कति दरिद्रता छ यो मान्छेमा क्या, म अचम्म लाग्छ क्या। एउटा फरक क्षमता भएको मान्छे रमेश प्रसाईलाई होइन, त्यो सबैलाई थाहा छ नि हामी होइन। मलाई के भन्नु छ भने सुनेको भरमा, अरूले बोल्न लागेको भरमा टेप रेकर्डर जस्तो बोल्छन् यताउति रे। योभन्दा के भन्नु, योभन्दा घृणित के सोच। म फरक क्षमता भएको मान्छे, अन्ध अपाङ्ग त भन्नु भएन, अब फरक क्षमता भनौँ होइन, डिफ्रेन्टली एबल भन्छन् क्यारे होइन, उहाँहरूप्रति लक्षित गरे योसम्मको तल गिर्छन् भन्ने हर्क साम्पाङ मलाई लागेकै थिएन क्या। यो अति भयो क्या, अति भयो क्या, यो त्यो त होइन क्या। यो के अरे के भन्नु, म त धेरै आश गरेको पात्र हो हर्क साम्पाङ होइन। हर्क साम्पाङ हर्कराज राई हो। हुन त उहाँले आफूलाई राई भन्न मान्नुहुन्न, चिनाउन सक्नु मान्नुहुन्न होइन, आफूलाई साम्पाङ भन्नुहुन्छ, ठिक छ, त्यो त उहाँको व्यक्तिगत कुरा होला। तर हामी राईहरू पनि एउटा प्राउड थियौँ क्या, के अरे उहाँ ठाउँमा पुग्नुभयो भनेर। तर उहाँले आफूले आफूलाई राई हुँ भन्नु भन्दाखेरि पनि त्यहाँभित्रको साम्पाङ हुँ भन्नु उहाँलाई गर्व लाग्छ, त्यो उहाँको व्यक्तिगत कुरा हो, ठिकै छ, केही छैन। तर केही आश गरेको मान्छेले यति तलसम्म गिर्नु, अब तर्क गर्नु नि त तर्कले कुरा गर्नु छ, त्यसरी मान्छेले कसैको फिजिकल एपियरेन्सलाई तारो बनाउनु त्यो कहाँसम्मको के अरे, कहाँसम्मको त्यो भनौँ के भनौँ न, त्यो कहाँसम्मको निष्ठता के के भन्छ नि, निचता हो क्या। म I'm fed up with this guy क्या, म त एकदमै दिमागै खराब भइसक्यो क्या। म कति आश लिएको थिएँ क्या हर्क साम्पाङले भनौँ त्यति बेला धरानमा त्यो कोका खोलाको पानी लिएर त्यहाँ बाटोमा पाइपमा नुहाएर रुँदाखेरि आँसु झार्ने मान्छे म पनि हो क्या, त्यतिसम्म आश थियो क्या मलाई। तर यो मान्छे जब के अरे मेयरबाट के अरे पार्टी खोलेर अध्यक्ष भयो नि त्यो दुनियाँ, त्यसपछि उधोगति सुरु भयो क्या। हो मलाई थाहा छ उहाँले के अरे नराम्रो गर्नु होला, देश द्रोह गर्नु होला, घुस खानु होला भन्ने मलाई यति पनि छैन क्या। तर मुख छ नि मुख, यो मुख चाहिँ के भएको यार, जसलाई पनि जे भनेछ, जसलाई पनि जे भनेछ। हुँदा हुँदा अस्ति सुदन किराँतीलाई के भनेको थियो, भोजपुरमा ती तीनचोटि जितेर पनि के अरे भोजपुरको केही विकास गर, आफ्नो गाउँठाउँको विकास गर, यस्ता नाथे भनेको होइन। उही मान्छेलाई लिएर आउनु पर्दछ त पार्टीमा, उहाँकै सहयोगले जित्नु पर्दो रहेछ त। त्यही भएर मान्छेले यो मुत यो थुतुनो चाहिँ जोगाउनु पर्छ क्या। हर्क साम्पाङको सबै कुरा राम्रो छ क्या, थुतु नै ठिक छैन क्या, भएन यार यसरी चाहिँ। हुन त हो, मैले फेसबुकमा हर्क साम्पाङलाई फलो गरेको छु, किनभने मलाई के लाग्छ भने म सोसियल मिडिया हेरिरहेको हुन्छु होइन, अनि दुनियाँ फेक आइडीबाट दुनियाँ ऊ आइरहेको हुन्छ नि त, न्युजहरू आइरहेको हुन्छ नि, अनि हर्क साम्पाङको जस्तो के अरे फेक आइडी बनाएर दुनियाँ के के लेखिरहेको हुन्छ। तर म चाहिँ उसलाई किन फलो गरिरहेको छु भन्दाखेरि उसको केही समाचार आयो भने उसको जेन्युन पेजमा 1.4 मिलियन फलोवर्स होला होइन, त्योबाट आएको हो कि होइन, आधिकारिक हो कि होइन भनेर म त्यहाँ हेर्छु। त्यही भएर उसलाई फलो गरिरहेको छु क्या, किनकि त्यो चाहिँ उसले आधिकारिक हो भन्ने मलाई लाग्छ। त्यसपछि आधिकारिक धारणा त्यो पेजबाट आएको हुन्छ नि त, नभए त उहाँकै नामबाट दुनियाँ थरीको नामबाट दुनियाँ थरी स्ट्याटसहरू आइरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि पनि सत्यता के हो भन्नको लागि पनि म उसलाई फलो गरिरहेको छु क्या। तर अब चाहिँ नो मोर क्या, हर्क साम्पाङको विषयमा मलाई चाहिँ केही बोल्नु छैन कि यहाँसम्म आइसकेको थिएँ कि यहाँसम्म आइसकेको थिएँ हिजो। त्यो बिचरा चाहिँ नभनौँ है, बिचरा चाहिँ भन्दिनँ म के अरे रमेश प्रसाईलाई, उहाँ माननीयज्यूलाई त्यो लेभलको फरक क्षमता भएको मान्छेलाई त्यो शब्दको त्यो प्रहार छ नि हुँदैन क्या। हामी कसरी सपोर्ट गर्न सक्छौँ उहाँलाई यार, हुँदैन यार। हर्क साम्पाङले चेन्ज हुनु पर्छ क्या, यो तरिकाले हुँदैन। अब यो हेर्दै जाउँ यो स्थानीय चुनावमा के हुन्छ, आउँदैछ स्थानीय चुनाव होइन। अब जनताले त्यहाँबाट थाहा पाइहाल्छ के गर्छ के कसो गर्छन् भनेर। तर क्या म चाहिँ अब हर्क साम्पाङको चाहिँ नो मोर सपोर्टर क्या, यति पनि छैन मलाई यार, सम्मान भने यति पनि छैन। मान्छेको रूपमा सम्मान छ होइन, सबैले सम्मान गर्नुपर्छ एकलाई हुनु, उहाँले मलाई केही बिगारेको पनि होइन। तर हामी चाहिँ आश थियो नि त यार, एउटा राई भाइ पुगेका छन्, के राजसभाबाट एउटा राई लिम्बू परेको छैन, त्यही भएर पनि हर्क साम्पाङबाट तिन चारजना छन् हुनुहुन्छ, होनार हुनुहुन्छ, हामीलाई आश थियो नि त केही न केही गर्छन् भनेर, बोल्छ गर्छन् भनेर। छैन यार, के बोलेको संसदमा यस्तो हेऱ्यो, आमामामामा यार जहिले लफडा गरेको छ, के गरेको छ। उसले भनेको नि के अरे सभामुखले भनेको नि नटेर्ने। अस्तिसम्म त उहाँ मान्यज्यू बस्नुहोस्, बस्न आग्रह गरेछु भन्नुहुँदै हिजो त आदेशै दिनुभयो कि। अब यस्तै पालो भने आदेश दिएरै मान्नु भएन भने निकालिदिनुहुन्छ क्या उहाँलाई। त्यो निकालेको इतिहास पनि उहाँले सायद राख्नु खोज्नु भएको होला। अहिलेसम्म कसैलाई त्यसरी सभासदले निकालेको रेकर्ड त छैन, उहाँ आफै निक्लेर निकालिएको भनेर रेकर्ड बनाउनु खोज्नु भएको होला। त्यसको लागि पनि हामी शुभकामना म दिन चाहन्छु है। तर यति हो, अब चाहिँ म चाहिँ हर्कराज राई उर्फ हर्क साम्पाङको विषयमा नो मोर फिलिङ्स क्या,